विदेशको सुनौलो सपना। तराईको एउटा सानो गाउँमा रमेश नामको युवा बस्थ्यो। ऊ मेहनती र महत्वाकांक्षी थियो। गाउँमा अवसर सीमित थियो, त्यसैले परिवारको आर्थिक स्थिति सुधार्ने सोचले उसले विदेश जाने निर्णय गर्यो। उसका साथीहरू पनि विदेश गएर राम्रो कमाइ गरेको कुरा गर्थे। रमेशले पनि विदेशलाई सुनौलो सपना मानेर विदेश जाने तयारी सुरु गर्यो। उसको परिवारले ऋण खोजेर एजेन्टलाई पैसा दिए, जसले रमेशलाई मध्यपूर्वको एउटा देशमा कामको प्रबन्ध गरिदिने बाचा गरेको थियो। रमेशले घर छोड्दै गर्दा आफ्नी आमा, बुबा र बहिनीका आँखामा आशा र आँसुका बुँदाहरू थिए। उसले बाचा गर्यो, म धेरै पैसा कमाएर फर्किन्छु र हाम्रो जिन्दगी राम्रो बनाउनेछु। रमेश जब नयाँ देशमा पुग्यो, सबै कुरा फरक र अनौठो थियो। भाषा, संस्कृति र वातावरणले उसलाई विचलित बनायो। उसलाई एजेन्टले भनेअनुसार राम्रो कम्पनीमा काम नभएर विमानस्थलमा काम गर्न पठायो। उसको काम गर्मीको चर्को घाममा इँटा बोकेर भवन बनाउने थियो। प्रत्येक दिन बिहानदेखि बेलुकासम्मको कठोर परिश्रमपछि उसलाई खाना र बस्नका लागि सामान्य व्यवस्था मात्र मिलाइन्थ्यो। महिनौसम्म काम गरेपछि उसले तलब माग्दा उसलाई तलब दिएन। जब उसले प्रश्न गर्यो, सुपरभाइजरले भने, तिमी यहाँ काम गर्न आएका हौ, धेरै बोल्न चाहन्छौ भने घर फर्केर जाऊ। रमेशलाई बिस्तारै थाहा भयो कि ऊ जस्ता धेरै कामदार ठगिएका थिए। उनीहरूसँग पासपोर्ट जफत गरिएको थियो र उनीहरू आफ्नो देश फर्कन सक्ने अवस्थामा थिएनन्। यो थाहा पाएर रमेश निराश भयो, तर उसले हार मानेन। उसले सोच्यो, म आफ्नो परिवारका लागि यहाँ सङ्घर्ष गर्न आएको हुँ। म कसै गरी यो परिस्थितिबाट पार पाउनुपर्छ। रमेशले आफैलाई प्रेरित गर्दै नयाँ साथीसँग मिलेर समस्या समाधान गर्न थाल्यो। उसले काम गरिरहेको क्षेत्रमा रहेका अन्य कामदारहरूसँग सम्पर्क गर्यो। सँगै मिलेर उनीहरूले त्यहाँको दूतावासमा गुनासो पठाए। दूतावासले कानुनी रूपमा उनीहरूलाई मद्दत गर्न थाल्यो। धेरै महिनापछि रमेशलाई आफ्नो देश फर्कने अनुमति दिइयो। उसले केही पैसा त कमायो, तर त्यो ऋण तिर्न पनि पर्याप्त थिएन। घर फर्किँदा उसलाई परिवारको अगाडि मुख देखाउन अप्ठ्यारो लाग्यो। तर उसको परिवारले भन्यो, रमेश, पैसा महत्त्वपूर्ण छैन, तिमी सुरक्षित घर फर्कियौ, यो नै हाम्रो लागि सबैभन्दा ठुलो खुसी हो। रमेशको यो यात्रा सजिलो थिएन, तर यसले उसलाई धेरै पाठ सिकायो। उसले बुझ्यो कि विदेशको सपना सधैँ सुनौलो हुँदैन। धेरै मानिसहरू आफ्नो सपनाको खोजीमा ठगिन्छन्। उसले गाउँमा फर्केपछि युवाहरूसँग आफ्नो अनुभव साटासाट गर्यो। उसले भन्यो, विदेश जानु अघि सतर्क हुनुहोस्, राम्रोसँग जानकारी लिएर मात्र निर्णय गर्नुहोस्। हाम्रो आफ्नै देशमा पनि अवसर खोज्न सकिन्छ। परिश्रम र लगनशीलता जहाँ पनि काम लाग्छ। रमेशले गाउँमै एउटा सानो व्यवसाय सुरु गर्यो। उसको अनुभवले उसलाई झन परिपक्व बनाएको थियो। अब ऊ अरूलाई सचेत गराउँदै र आफ्नै खुट्टामा उभिँदै आफ्नो जीवनलाई नयाँ सुरुवात गर्दै थियो। यो कथाले सिकाउँछ कि सपनाको खोजीमा जाने क्रममा सतर्कता, संयमता र आत्मबल महत्त्वपूर्ण छ। कठिनाइका बेला पनि हार नखाने व्यक्तिको सङ्घर्ष नै उसको वास्तविक सफलता हो।